मैले आफूभन्दा पनि ठुलो कराईमा लोकल कुखुराको मासु पकाउँदैछु, त्यो पनि आगोमा। सबैजनालाई नमस्कार अनि छोडले म सङ्गीता नामजाली मगर चितवनबाट। यो भिडियो चाहिँ हाम्रो बुधबारको हो के। हाम्रो सोमबार चाहिँ कुलपूजा भएको थियो अनि सोमबार नै हो हामीले प्रसाद खुलाउनु पर्ने चेलीबेटीहरूलाई। तर त्यो दिनमा चाहिँ सबैजना जम्मा नभएपछि अनि हामीले 2 दिनपछि खुलाउने भनेर चाहिँ डेट सारेको थियौँ। अनि सो गाइज फाइनल्ली अब खुलाउने दिन पनि आयो। अनि अब घरमा त बाजे बजै म मात्रै छौँ अनि बजैले पनि सक्नुहुन्न अनि म आफैले पकाउने हो। अनि मैले पनि अहिलेसम्म लाइफमा यति धेरै मासु चाहिँ एकैचोटि पकाएको छैन कि है, फर्स्ट टाइम पकाउन जाँदैछु है। कस्तो हुन्छ I don't know. अब जस्तो भए पनि भिडियोलाई माया गरिदिनुहुन्छ भन्ने चाहिँ एकदमै धेरै आशा राखेको छु। अनि अब पकाउने बेला भयो, भिडियोमा देख्न सक्नुहुन्छ मैले आगो बालेर पनि आफूभन्दा ठुलो कराई बसालिसकेँ। अनि यता देख्न सक्नुहुन्छ लोकल भालेको मासु लगभग 3.5 किलो। जेसुकै भने नि घरपाला तोरीको तेल जस्तो टेसिलो चाहिँ अरू तेल चाहिँ हुँदैन। सो मैले पनि घरकै लोकल तोरीको तेल नै युज गरेँ। अनि तेलमा फुराउनु पर्ने सरदमहरू मैले सबै रेडी गरिसकेको थिएँ। तेल तातेपछि प्याज हालेर फुराएँ अनि मैले तेलमै बेसार हालेँ किनकि मोलिन सजिलो हुन्छ नि त तेलमा भयो भने। अनि देख्न सक्नुहुन्छ मैले ठुल्ठुलो पिस भएको टाउको र पखेटालाई चाहिँ हातैले हालेँ। अनि पछि त अब त्यो हातले हालेर साध्यै लाग्दैन भनेर मैले बाटालाई नै काखैमा लिएर डाडुले घपकी घप हालेर मस्त चलाउन थालेँ है। मासु चाहिँ धेरै थियो, मलाई चलाउन पनि कस्तो अप्ठ्यारो भइरहेको थियो, त्यही माथि कराई पनि हल्लेको हेर्नु है। मासु कता पोखिन्छ कि भन्ने यति डर लागेको थिएन मलाई। अब कुनै सेफ कम्पिटिसनको मेडल मलाई जित्नु छैन, किन आत्तिनु छ र भनेर मैले पनि बिस्तारै आरामसँग मस्त मासुलाई चाहिँ खेलाइ खेलाइ चलाएँ है। मरमसलाहरू पनि एक एक गर्दै पालै पालो हाल्दै मस्त चलाएर लगभग 10 मिनट जति मस्त त्यसलाई चाहिँ पाक्न दिएँ है। मैले मासु चाहिँ तल पिँधमा नडडोस् भनेर चाहिँ बेला बेलामा थोरै थोरै पानी पनि छम्किरहेको थिएँ। एन्ड you can C यो चाहिँ अब टमाटर हाल्ने बेला भएको हो कि मासु मजाले भुटिसकेपछिको अवस्था हो। अनि मैले टमाटर हाल्नको लागि खाल्टो पारेँ, एक बोडको काटेर राखेको टमाटर सर्लक्कै हालेर छोपेर माथिबाट एक फन्को पानी सरर घुमाएर एकछिन छोडिदिएँ। लगभग 5 मिनट मधुरो आगोमा पकाइसकेपछि भने मासुको अवस्था यस्तो भएको थियो। टमाटर पनि सर्लक्कै पाकेको थियो, यस्तो मिठो स्मेल आएको थियो है। अनि यो चिसो मौसममा लोकल कुखुराको तातो झोल बोडको भरि हालेर सुरुप सुरुप पिउँदा त यस्तो मजा आउँछ नि। म चाहिँ त्यो सम्झिँदै कितलीभरि पानी लिएर आएर चाहिने मात्रामा झोल मजाले हालेर डाँडुले चाहिँ फनक्क घुमाई घुमाई चलाएर लगभग 10 मिनट जति बक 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 उमाले। अब पालो आयो मेरो सिक्रेट मसलाको। हजुरहरू कसले युज गर्नुहुन्छ यो मसला? मैले चाहिँ 2 प्याकेट खोलेर माथिबाट सरर छरेर डाँडो फनक्क घुमाएपछि भने मेरो मासुको लुक्स पनि चेन्ज भयो अनि फाइनल्ली मासु पनि पाक्यो।